रमाइलो लागिरहेको छ। बुझिनँ मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले त्यो आइडियामा नै काम गरेका थियौँ। सो त्यो आइडियाले काम गर्यो, त्यसकारण म खुसी नै छु।
र स्वस्तिमा म्याम, बोक्सी भन्ने बित्तिकै के इमेजिन हुन्छ तपाईँलाई चाहिँ?
मलाई एक्चुली बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तो लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भने चाहिँ सायद यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यही नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदमै अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म, हजुरलाई कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केकेजीकै फिल्म भएको भएर चाहिँ। अब केकेजी त म जहिले पनि एकदम ठुलो फ्यान हौँ, हामी कुरा पनि गरेर हुन्छ। मलाई केकेजी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is, I think, one of the best actresses we have in this generation, without any doubt. र यो फिल्ममा सबैजना, अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो, यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले। सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ।
प्रकाश सपुत सरको क्रिएसनमा बनेको बुझिनँ मैले गीतलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ।
उहाँलाई चाहिँ हिटको ग्यारेन्टी पनि भनिन्छ होइन? अब जस्तो
Hit machine, hit machine.
Ashok सरलाई एकछिन मैले सोधेँ, यस्तो खालको यो मुभीले चाहिँ जुन कुरीति छ, अब अझै पनि गाउँघरमा त त्यो कायम नै छ कतिपय गाउँघरमा होइन, यस्तो खालको मुभीले हटाउन कतिसम्म मद्दत गर्ला त?
होइन, एउटा कुरा चाहिँ के हो भने अब यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट नै एकदमै स्ट्रङ कन्टेन्ट छ होइन। अब यो कन्टेन्टलाई पब्लिकमा पुर्याउनको लागि अब यस्तो कन्टेन्टहरूमा के हुन्छ भने अडियन्सहरू बिगिनिङमा आउँदैनन् क्या, जब वर्ड एन्ड माउथ हुन्छ अनि आउँछ। तर यसको एउटा प्लस पोइन्ट के छ भने प्रकाश भाइको त्यो जुन गीत छ नि, त्यो गीतले अहिले एउटा यस्तो हाइप बनाइदिइसकेको छ, त्यस कारणले बिगिनिङमै अडियन्स यहाँ यसमा आउन थाल्छ होइन। त्यो भएपछि चाहिँ यसको म्यासेज चाहिँ राम्रोसँगले समाजमा फ्लो हुनसक्छ। त्यो फ्लो भयो भने डेफिनेटली अब जस्तै मेरो जेनेरेसनले त म बोक्सी सोक्सी मान्दै मान्दिनँ होइन, तर अब हाम्रोभन्दा पहिलाको जेनेरेसनहरूले यो कुरोलाई मान्थ्यो पनि, अहिले पनि गाउँघरतिर यो कुराहरू अहिले पनि छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा पावरफुल चाहिँ फिल्म हुनसक्छ।
म जेनरली चलचित्र हेर्ने बेलामा चाहिँ दुई तरिकाले हेर्छु। एउटा चाहिँ मनोरञ्जनका लागि हेर्छु, अर्को चाहिँ केही सिक्नका लागि हेरिरहेको हुन्छु। अब मी बिङ आफै पनि अब फिल्म फ्रेटर्निटीमै आबद्ध भएको भएर कति चलचित्र चाहिँ म फिल्म मेकिङको एङ्गलबाट हेरिरहेको हुन्छु, तर कति चलचित्रहरू चाहिँ त्यो मेकिङ हेर्दा हेर्दै पनि तपाईँलाई हलबाट बाहिर निस्किसकेपछि पनि त्यो फिल्मको प्रभाव लामो समयसम्म परिरहन्छ कि। मेरो लागि चाहिँ बोक्सीको घर एउटा त्यस्तै चलचित्र बनेको छ जसले चाहिँ मलाई धेरै कुरामा सोच्न बाध्य बनाएको छ। बाल्यकालदेखि हुर्किँदै गर्दाखेरि, हुन त म 2 वर्षको हुँदाखेरि काठमाडौँ प्रवेश गरेको होइन, त्यो हिसाबले मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन, तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनिरह एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन। अनि आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आभास भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ जस्तो चाहिँ आभास दिलायो मलाई। अनि I'm so proud of you, I'm so proud of you, not just because तिमीले राम्रो काम गरेको छ, बट because तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभारा वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ thank you so much.
दुवैजना सायद पक्कै पनि त्यो हुन्छ नि बोक्सीको प्रथाबाट या फिर त्यो बोक्सीको सोचाइबाट अलिकति परे नै हुनुहुन्थ्यो होला होइन। अब आफैले पनि तपाईँले त अझ विशेष गरी अभिनय गर्नुभयो होइन, धेरै महिलाहरू यो बोक्सी भन्ने शब्दबाट या फिर परिचित नै हुनुहुन्छ होला होइन। हुन्छ नि एउटा महिला, तपाईँहरू दुवैजनालाई यो प्रश्न चाहिँ है, एउटा महिला जब बोक्सी भन्ने शब्दबाट या फिर बोक्सी भन्ने कुराबाट हुन्छ नि साइकोलोजिकली आफै पनि ह्याम्पर भइरहेको हुन्छ, मेन्टली आफै डिस्टर्ब भइरहेको बेलामा कसैले पनि हुन्छ नि साथ दिने, धपधपाउने या फिर हुन्छ नि मेरो तेरो साथमा म छु है भन्ने खालको एउटा शब्दहरू पनि नआउँदाखेरि धेरै कुराहरूबाट गुज्रिरहनु पर्ने हुन्छ नि त महिला होइन। महिला बोक्सी हुन बाध्य हुने धेरै कुराहरू छ नि त होइन। सायद बोक्सी भन्ने कुरा मात्र होइन, धेरै कुराहरू छ नि त। महिलालाई चाहिँ हुन्छ नि आफू त्यो परिस्थितिबाट या फिर त्यो सोचाइबाट चाहिँ अलिकति हुन्छ नि हरेक कुरामा चाहिँ महिलालाई नै दोष दिने खालका परिस्थितिहरूको कुरा गरौँ होइन। पहिला सुरुमा म रिमाजीबाटै जाउँ है। तपाईँ आफू त्यो शिकार हुनुभएको छ कि छैन? विशेष गरी चाहिँ तपाईँ महिला भएको हिसाबले केही कुरा गलत भएको खण्डमा तपाईँलाई चाहिँ हुन्छ नि तेरो कारणले गर्दा भएको भन्ने खालका शब्दहरू चाहिँ प्रयोग भएको छन् कि छैनन् त?
अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन, तर सम्भवतः समाजले दिएको बोक्सी शब्दको परिचय र मेरो बुझाइको बोक्सी शब्द फरक छ होला कि सायद। किनभने मेरो बुझाइको बोक्सी शब्द भनेको जब मैले अस्ति पनि भनेको थिएँ, जब कुनै महिलाले समाजले अपनाउन सक्ने भन्दा बढी क्षमता प्रदर्शन गर्छ अथवा बढी प्रगति गर्छ, तब उसलाई केही न केही हुन्छ नि, केही न केही आरोप लगाउने, केही न केही दोष देखाउने, टुनामुना गर्यो, एक्स्ट्रा अर्डिनरी केही भयो भन्ने हिसाबले चाहिँ उसलाई बोक्सी भनेको जस्तो मेरो बुझाइ हो। अब समाजले चाहिँ त्यो चिजलाई उसलाई कसरी हुन्छ पीडित बनाऊ, उसलाई कसरी हुन्छ यो गुण यो क्षमता तिमीमा हुनै सक्दैन भन्ने हिसाबले उसलाई समाजको हिस्सा नै होइन जसरी ट्रिट गरेपछि चाहिँ ऊ एक्लिएपछि ऊ कमजोर हुन्छ भन्ने हिसाबले चाहिँ बोक्सीको प्र्याक्टिसमा आएको जस्तो लाग्छ। अब सिन्स इन जेनरल मैले हेर्दाखेरि चाहिँ I have always been a fighter in my life होइन। म सधैँ नै प्रतिस्पर्धाकै मैदानमा उत्रिएर चाहिँ कहिले व्यक्तिसँग, कहिले विचारसँग त कहिले समाजसँग त्यो फाइट गरेर अगाडि बढिरहेको छु। त्यो हिसाबले मैले अस्ति पनि भनेको थिएँ, म पनि एक किसिमको बोक्सी नै होला सायद।
के केजी? सायद बोक्सी नै हुनुपर्छ भन्ने छैन होला होइन, तर महिलालाई विशेष गरी चाहिँ हरेक कुरामा दोष, आरोप प्रत्यारोप लागि नै रहेको हुन्छ होइन। तपाईँ त्यो आरोप प्रत्यारोपको शिकार चाहिँ हुनुभएको छ कि छैन?
अब जन्मेर यो उमेरसम्म पुग्दाखेरि कुनै न कुनै किसिमको आरोपहरू, कुनै न कुनै किसिमको डिरेक्ट हिंसा त नभनौँ तर दबाबहरूमा त हाम्रो उमेरको हर कोही केटी परिसकेको हुन्छ। अब अहिलेको जेनेरेसनको मलाई थाहा छैन, हामीभन्दा माथिको हामीसम्मकोले केही न केही चिज भोगेको हुन्छ। अनि त्यो चिज नेचुरल लाग्छ जस्तो हामीलाई चाहिँ के थाहा हुँदैन भने जे भइरहेछ यो गलत भइरहेछ भन्ने पनि कति हदसम्म त थाहा नै हुँदैन, किनभने त्यही नै सोसाइटीको नर्म्स भएर अगाडि बढिरहेको हुन्छ, भ्याल्यु सिस्टम भएर अगाडि बढेको हुन्छ। त्यही भएर जब त्यो चेत आउँछ अब चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भन्ने खालको फेस, अब त्यति बेलामा अर्को किसिमको कुनै डर र अर्को कुनै किसिमको आरोपको सामना गर्नुपर्ने बेला भइसकेको हुन्छ कि त वान आफ्टर अदर आफूलाई प्रुभ गरिरहनु पर्ने अनि त्यो ब्लेम गेमको शिकार भइरहनु पर्ने चाहिँ I think that has like become part of our life जस्तो खालको नै हुन्छ। तर अब बिस्तारै त्यो भाष्य र त्यो समय चाहिँ परिवर्तन पनि हुँदैछ भन्ने कुरामा चाहिँ म खुसी छु। अलि अगाडिसम्म मलाई बोक्सीकै कुराहरू गर्ने हो भने पनि कति यस्ता घटनाहरू सुनिन्थे हाम्रै अगाडि। हामी हुर्किँदै गर्दा म काठमाडौँमै जन्मेको हो होइन, तर पनि आरुबारीमा जन्मिँदाखेरि त्यहाँ यस्तै किसिमको एउटा स्टोरीले ठाउँ पाएको थियो कि एकजना अलिकति वृद्ध आमा हुनुहुन्थ्यो जो चाहिँ जसलाई छुट्टै राखिन्थ्यो, एउटा कटेरो जस्तो थियो। अनि त्यसपछि कोही बिरामी पऱ्यो भने हस्टेलमा उहाँले दिएको केही खाएको थियो, त्यो बाटो हिँडेको थियो भन्ने चिज चाहिँ हामीलाई कहिले पनि रङ क्वेसन जस्तो लागेन कि सानो हुँदाखेरि चाहिँ नर्मल रहेछ, माया गर्ने मान्छेले सोधेको कुरा हो नि त, किनभने तपाईँको माया गर्ने मान्छेको दिमागमा पनि त्यही चिजले ठाउँ लिएको हुन्छ। कालो बिरालोले बाटो काट्दाखेरि रोकिनु, ब्याड लकको उ दिनु, यो सबै चिज हाम्रो पार्ट अफ लाइफ जस्तो भएर गइसकेको छ कि। सो अब यसलाई कुन समयमा कसरी चाहिँ त्यो आवाज उठाउने, के गर्दाखेरि चाहिँ सोसाइटीमा राइट तरिकाले जान्छ, because society पनि कहिलेकाहीँ चाहिँ तयार हुन जरुरी हुन्छ र त्यसलाई बिस्तारै तयार गर्दै लिएर जानुपर्छ। कहिले एकैचोटि गर्दाखेरि झन् त्यो डेस्ट्रक्सनको फेजमा जान सक्छ। सो स्लोली एन्ड स्टेडिली त्यहाँ पुगिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै मन पर्यो। कति ठाउँहरूमा त्यो झकझगायो पनि सिनेमाले र कति ठाउँहरूमा चाहिँ हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ।